फेरि पनि जयमसिह, नमस्कार। यदि तपाईँहरू अनुमति दिनुहुन्छ भने सायद सालो नेपाल जयमसिह नमस्कार कति हो भन्नु, जयमसिह मात्रै भन्ने गरौँ, आखिर मसिह पार्टी हो भन्ने तपाईँहरूको राय हो भने आखिर यो देशैभरिको प्रतिनिधि हुनुहुन्छ झापादेखि पश्चिमसम्मका, के तपाईँहरू यो जयमसिह भन्ने शब्द के अरे सालोम नेपाल भन्ने शब्द परिवर्तन गरेर जयमसिह नै भनौँ कि त नमस्कार, यो दुईटा चलाउँ अरू नचलाउँ भन्ने भनाइ हो? जयमसिह नमस्कार, सालोम नेपाल भन्नु पर्दैन, तिनवटा भन्न पर्यो भन्ने हो। ल जयमसिह मात्रै भनौँ भन्ने हात उठाउनुहोस्, जयमसिह र नमस्कार मात्रै भन्ने हात।
जयमसिह र नमस्कार चाहिँ हुनुपर्छ, दुई थरीको मान्छे हुन्छ।
होइन, यसो मैले किन सोध्दैछु भने हामीले कुनै समयमा पार्टीमा निर्णय गरेर नै केन्द्रीय समितिले यो सालोम नेपाल चलाउँ भनेर हामीले भनेका थियौँ। त्यसैले हामी चाहिँ वैधानिक रूपमा जाऊँ भन्ने मेरो कुरा हो। हामी जे भने पनि छुट्छौँ, हामी सालोम नेपाल पनि सालोम पनि भन्छौँ क्रिस्चियन भएको नाताले, तर हामीले केन्द्रीय कमिटीमा निर्णय नै गरेका थियौँ कि हामी सालोम नेपाल भन्ने गरौँ भनेर। त्यसैले तपाईँहरूको राय त्यसो भने हामी अर्को केन्द्रीय समितिको निर्णयमा जयमसिह नै चलाउने भन्न पनि सक्छौँ। ठिक छ, त्यसको लागि यसो गरौँ, म पास्टर होइन भन्दा रहेछन् मान्छेहरूले, अनि किन भनेर रहेछन् भने म देशको सेवा गर्छु भनेर मैले अभिषेक गरी मागेको थिएँ अगुवाहरूद्वारा। त म पास्टरबाट चाहिँ राजीनामा दिएँ भनेको चाहिँ थिएन, तर व्याख्या चाहिँ पास्टरबाट राजीनामा दियो भन्दा चाहिँ पास्टर भन्ने कुरा प्रभुलाई माया गर्ने भन्ने कुरा, विश्वासलाई वास्ता गर्ने भन्ने कुरा, माया गर्ने भन्ने कुरा, यो चाहिँ परमेश्वरको क्यारेक्टर हो। वास्ता भन्ने कुरा चाहिँ परमेश्वरको क्यारेक्टर हो तपाईँको जीवनमा। त्यो राजीनामा दिने भन्ने कुरामा आउँदै आउँदैन। तपाईँलाई माया लाग्छ, आँसु आउँछ, तपाईँलाई रिस उठ्छ, दारा खिच्नु मन लाग्छ, यो तपाईँको नेचर हो। अब हामी परमेश्वरको सेवा 30 वर्ष 29 वर्ष गर्दै आएको, विश्वासीको वास्ता चेलापन गर्दै आएको। अब अहिले म राजनीति गर्छु भने त मैले खासमा त 3 करोडकै पास्टर हुन्छु भनेको, एक डेढ सय दुई सय विश्वासीको पास्टरबाट 3 करोडको पास्टर हुन्छु भनेको थिएँ मैले चाहिँ भन्दाखेरि चाहिँ, तर व्याख्या चाहिँ यसले पास्टर छोडेछ भनेछन्। तर तपाईँलाई फेरि पनि भनिदिन्छु, सायद भन्नुपर्छ होला, म पास्टर नै मात्रै हुँदा चाहिँ बरु साधारण बिमारी जाति हुन्थे। अब म देशकै पास्टर हुन्छु भनेर जब मैले अभिषेक मागेँ नि, त्यसभन्दा पछाडि मैले प्रार्थना गर्दा मान्छेको आँखा खुल्यो, मान्छे आँखा दियो, मै छक्क परेको मैले प्रार्थना गर्दा। अब मैले प्रार्थना गरेपछि म खासमा देशको सेवा गर्छु, म सिँगै देशको पास्टर हुन्छु भनेपछि सायद वरदानै धेरै दिनुपर्छ भन्ने परमेश्वरले ठान्नुभएको छ क्यारे। मैले प्रार्थना गर्दा 10जना मान्छे यो लकडाउनभित्र यता 10जना मान्छेले कान सुनेको मैले थाहा पाएँ। हाम्रो चर्चको अहिले पनि बिमारी लाइन बस्छन्, मैले धेरै लामोसम्म प्रार्थना गर्दा हात राख्छु, प्रभु के के भएछ अरे उहाँहरूको तपाईँ जान्नुहुन्छ, मैले के सम्झाएको भनेर। अब मभन्दा अघि अघि भएको यसो भएछ, यसो भएछ, यसो भएछ प्रभु, उसको याद दुख्छ अरे त्यहाँ दुख्छ भन्नुहुन्छ अरे, सबै उहाँलाई थाहा छ। लु यो अङ्ग प्रत्यङ्ग मर्ने बिमारी कहाँ कहाँ यिनीहरूको अङ्गमा समस्या भएछ, जाति बाजु म ठ्याक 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 हात राख्छु होइन। प्रार्थना सिद्धिन्छ 2-3 मिनटमा, त्यसमा पछाडि आउनु मान्छे पनि थाहा छ, कहिले उहाँको पनि सेवा गर्छु। अनि पछि म चेक गर्छु र तपाईँको बिमारी चेक गर्छु, कसैको पनि बिमारी हुँदैन, बिमारी जाति हुन्छ। त्यस्तो कयौँ घटनाहरू घट्न थाल्छन् क्या आजकल खासमा चाहिँ। अब मैले पास्टरको राजीनामा दिएछु कि पास्टरको अभिषेक चाहिँ झन् थपेछु, मलाई नै थाहा छैन। त्यसैले हाम्रो बोलीमा आश्चर्य कर्म छ। अनि मलाई त यस्तो लाग्छ, यो मसिया यस्ता ठुला पार्टी छन्, हाम्रो सानो खोटी पार्टी छ। मैले सानो भनेकै छैन, आमूल परिवर्तन मसिया पार्टी आज पनि नेपालको 1 2 3 ठुला पार्टी मध्येको एउटा पार्टी हो। परमेश्वरको दासको हैसियतले मत्ती 18:18 अनुसार भन्दैछु, आमूल परिवर्तन मसिया पार्टी नेपालको 3टा ठुला पार्टी मध्येको एउटा पार्टी हो। यो आउने चुनावको कुरा गर्दैछु। मेरो काम बोल्ने हो। कहिलेकाहीँ म त्यो कान नसुन्ने रे भनेर चेक गर्छु। प्रार्थना गर्नुभन्दा पहिले मनमा भन भने आजकल त त्यस्तो आउँदैन, पहिले पहिले चाहिँ आउँथ्यो। तर म भन्छु अनि कान खुल्छ, बाबा मैले केही गरेँ छैन, इयर ड्रप पनि हालेको थिएन त्यहाँ। मैले कहिले त कान पनि छोएको हुन्न, खासमा टाउको मात्रै यसो छोएको मात्रै हुन्छु, मान्छे कान खुल्छ त। अनि परमेश्वरलाई कान खोल्न चाहिँ गाह्रो, सजिलो, अनि सत्ता परिवर्तन गर्न चाहिँ गाह्रो होला त? परमेश्वरलाई बिमारी साधारण जाति पार्न चाहिँ गाह्रो, आँखा खोल्न चाहिँ गाह्रो होला त? तपाईँ के बोल्नुहुन्छ? बोल्दा विश्वासमा बोल्नुहुन्छ कि हुन्न? बोल्दा परमेश्वरमा रहेर बोल्नुहुन्छ कि बोल्नुहुन्न? आमेन। अस्ति म गोजरामा गएको, खासमा चुनाव प्रचार गर्नु गएको, सोमबहादुर राईकोमा पनि चुनाव प्रचार गरेँ चौपुर 8मा। अनि फेरि श्याम राई भाइकोमा गएँ गोजरामा, त्यहाँ पनि चुनाव प्रचार गरेँ। भोलिपल्ट आउनु पर्ने थियो, त्यो दिन बेलुका चाहिँ उहाँ त्यो वैशाखदेखि नै बिमारी भएको एकजना उहाँको काका हुनुहुँदो रहेछ। लु मलाई त बिमारी भएछ, प्रार्थना गर्दै भनेर भन्नुभयो। उहाँलाई पनि थाहा थियो हाम्रो अध्यक्ष चाहिँ यो नेता मात्रै होइन, यो चाहिँ परमेश्वरको शक्तिमा चल्ने मान्छे भने उहाँलाई पनि थाहा भएछ क्या अरे। ल प्रार्थना गर्नुहोस् भनेर भन्नुभयो। मैले प्रार्थना गरिदिएँ। अनि मैले चेक गर्नु लगाएँ, ल चेक गर्नुहोस्, अहिले कस्तो हुन्थ्यो, अहिले कस्तो भयो भनेको। अहिले म तल भयो, भोलिदेखि म प्रचार गर्न जान्छु भन्नुहुन्थ्यो। मलाई थाहा चाहिँ दिनु भएन, सोम भाइ कहाँ हुनुहुन्छ? ऊ उहाँले भन्दै हुनुहुन्छ, मैले सोध्न पाएको थिएन। त्यो दिन बेलुका प्रार्थना गरेँ, उहाँ त्यतिखेर 22 कति दिन भइसकेको थियो, बिमारी भएको 18-22 दिन कति भएको थियो। भोलिपल्टबाट उहाँ प्रचार गर्न जान सक्ने हुनुभयो। अब मलाई के थाहा त मैले के बोलेको अनि के भयो? त्यसैले परमेश्वरको दासको हैसियतमा म अहिले भन्दैछु, यो कोठामा बस्नेहरू तपाईँ यो देशको, हामी यो देशको कार्यकारी प्रमुख पनि यही कोठामा आज छौँ। खोइ आमेन भनेको। यो देशको, नेपाल भन्ने देशको कार्यकारी प्रमुख चलाउने व्यक्तिहरू आज यो कोठामा छन्। यो चाहिँ परमेश्वरको दासले मत्ती 18:18 अनुसार भन्दैछ, तिमी पृथ्वीमा जे बाँच्छौ स्वर्गमा बाँधिन्छ, जे फुकाउँछौ स्वर्गमा फुकाइन्छ। आज म घोषणा गर्नु काम चाहिँ मेरो हो, बाँकी कुरा परमेश्वर आफै जान्नुहुन्छ। तपाईँहरू कतिजना सांसद हुन मन छ? उठ्नुहोस्, सांसद हुन मन लाग्नेहरू। कतिजना मेयर हुन मन छ? उठ्नुहोस्, मेयर हुन मन लाग्नेहरू। कतिजना वडा अध्यक्ष हुन मन छ? उठ्नुहोस्, वडा अध्यक्ष हुनेहरू। कतिजना मन्त्री हुन मन छ? उठ्नुहोस्, मन्त्री हुन मन लाग्नेहरू। तर तपाईँ उठ्दै गर्दा मनमा तपाईँले विश्वास गर्नुपर्छ। कसरी हुन्छ भन्ने कुरा छोडिदिनुहोस्। हाम्रो पार्टीको सङ्गठन कति छ, कहाँ छ, छोडिदिनुहोस् यो कुराहरू। पैसा छ छैन छोडिदिनुहोस् यो कुराहरू। आज परमेश्वरको दास बोल्दैछ, यो कोठामा हुनेहरू तपाईँहरू प्रत्येक मान्छे कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, कोही सांसद, प्रदेशको सांसद हुनुहुन्छ, प्रदेशको मन्त्री हुनुहुन्छ, कोही केन्द्रको सांसद मन्त्री हुनुहुन्छ, कोही सभामुख उपसभामुख हुनुहुन्छ, कोही यो देशको कार्यकारी प्रमुख हुनुहुन्छ। म अहिले परमेश्वर दासको हैसियतमा यो राजनीतिक प्रशिक्षणको कार्यक्रम, यो विस्तारित बैठक हो। तर मलाई किन किन ख्रिस्टमा म जे बोल्छु त्यही हुन्छ जस्तो लाग्छ। यदि त्यसो भएन भने त मेरो जीवन बिचरा बर्बाद भयो नि। 29 वर्ष पो भयो त ख्रिस्टलाई पछ्याउन थालेको दिलो ज्यानले, त्यो पनि कहीँबाट डलरको खेती आम्दानीको आशा नराखिकन। येशू ख्रिस्ट साँच्चै जिउँदो हुनुहुन्छ भन्ने कुरा त मैले जीवनमा भोगेको छु, कानमा उहाँको आवाज सुनेको छु, मैले दर्शनहरूमा परमेश्वर साँच्चै हुनुहुन्छ भनेको देखेको छु। जस्तो सङ्कट पऱ्यो भने परमेश्वर हुनुहुन्न कि क्या हो भनेर मैले भन्नै मिल्दैन। किन त्यसरी म कन्फर्म नभएको त म कम्युनिस्टबाट क्रिस्चियनै हुन्न थिएँ नि त। आमेन। त्यसै म अहिले अरू विषयमा जानुभन्दा पहिले म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ मनमा ठान्नुहोस्, म यो चाहिँ पक्का हुन्छु भनेर ठान्नुहोस्। म आज जे बोल्छु त्यो कुरा तपाईँको जीवनमा हुनेवाला छ। जसरी कान खुलेको थियो, जसरी आँखा खुलेको थियो, जसरी बिमारी जारी भएको थियो, त्यसै गरी तपाईँ आज मैले प्रार्थना गर्ने विषयहरूमा तपाईँ त्यही हुनुहुनेछ। प्रार्थना गर्नु। तपाईँ आँखा बन्द गर्नुहोस्, हात माथि फैलाउनुहोस्। यो पागलपन जस्तै लाग्छ। क्रिस्चियनहरू चाहिँ संसारको लागि पागल जस्तै हुन्, नष्ट हुनेको लागि क्रुसको कथा कथा मात्रै हो। तर हामी विश्वास गर्नुको लागि चाहिँ क्रुसको कथा हाम्रो शक्ति हो। यो यद्यपि राजनीतिक पार्टी हो। अहिले म प्रार्थना गर्छु परमेश्वर दासको हैसियतमा, म पृथ्वीमा जे बाँच्छु स्वर्गमा बाँधिन्छ, जे पृथ्वीमा खोल्छु स्वर्गमा खोलिनेछ। धर्मीको प्रार्थना परमेश्वर सुन्छु भन्नुभएको छ। येशू प्रभु, म तपाईँलाई धन्यवाद भन्छु। आमूल परिवर्तन मत्स्य पार्टीका धन्य हुन् यिनीहरू जो आज यो कोठामा छन्। म तिनीहरूको लागि सरी भन्छु जो यो कोठाबाट अहिले बाहिर छन्।
प्रभु, यो कुरा उनी हरेक प्रत्येकलाई येशू तपाईँको नाममा अभिषेक गर्दछु। यी प्रत्येक व्यक्तिहरूको मनमा जे ठानेका छन्, जे बन्छु भनेको छन्, देशको संसदीय प्रणाली अनुसार त्यो यिनीहरू येशू ख्रीष्टको नाममा बनुन्। म प्रार्थना गर्दछु। प्रभु, म मेरो दर्शनमा देख्दैछु, यही कोठामा उनीहरूले देशको नीति बनाउँदैछन्, प्रार्थना गरेर आफ्नो मन्त्रालयहरू सम्हाल्दैछन्, प्रार्थना गरेर आफ्नो नगरपालिकाहरू सम्हाल्दैछन्, वडापालिकाहरू सम्हाल्दैछन्। फुर्सद समय यिनीहरूले सरकारी अफिसको कार्यालयमा बसेर आफ्नो धर्मशास्त्र अध्ययन गर्दैछन्। जनताको सेवा ईश्वर आफै भए कसरी गर्नुहुन्थ्यो भनेर ठानी ठानी गर्दैछन्। यो कोठामा उनीहरूले भ्रष्टाचारलाई इन्कार गर्छन्, व्यभिचारलाई इन्कार गर्छन्, लोभ लालचबाट छुटकारा पाउँछन् र यिनीहरू आफै येशूको नाममा नमुना बनेछन्। र मानिसहरूले येशूलाई त देख्दैनन्, तर यिनीहरूलाई देखेर भनेछन् यिनीहरू परमेश्वरको मानिसहरू रहेछन्। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु प्रार्थना सुन्नुभएको लागि, येशूको नाममा आमेन। बस्नुहोस्। मलाई कसैले भन्नुहुन्थ्यो, तपाईँले त यो राजनीतिभन्दा पनि चङ्गाइको सेवकाई गऱ्यो भने पो राम्रो हुन्छ क्या भन्नुहुन्थ्यो। मैले भने म शारीरिक चङ्गाइको पनि सेवा परमेश्वर मलाई दिनुभएको छ, देशको चङ्गाई गर्ने सेवा पनि परमेश्वर मलाई दिनुभएको छ। जब म क्रिस्चियन बनेँ, मसँग तिनवटा कुरा थियो। एउटा मिडियामा।